आज नेप्से 3.8 अङ्कले बढेर गएको छ र आज नेप्सेको लागि पोजिटिभ कुरा पनि छ र अर्को नेगेटिभ कुरा पनि छ। पोजिटिभ कुरा चाहिँ के छ भनेपछि मार्केट लगातार ठुलो अङ्कले घटिरहेको मार्केट घट्न रोकिएको छ। नेगेटिभ कुरा भने आज धेरै बढिसकेको मार्केट अप्पर प्राइसमा आएर एउटा रिजेक्सन खाएर मार्केट फेरि घटेको छ र ओभरअल 3 अङ्कको मात्रै वृद्धि देखिएको छ। यो चाहिँ अप्पर प्राइसमा प्राइस रिजेक्सन हुनु चाहिँ नेगेटिभ कुरा नै हो। अब आजको भिडियोमा हामी बढिसकेको मार्केट किन घट्यो र आज अबको दिनहरूमा हामीले कस्तो स्ट्राटेजी अपनाउन सक्छौँ भनेर छलफल गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यस स्टक लेन्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला। आउनुहोस् अब भिडियो सुरु गरौँ। Welcome to stock lens. सुरुमा चाहिँ नेप्सेको समरी हेर्नुपर्दा हाम्रो पहिला 11 बजेबाट लगातार हायर हाई बनाउँदै बढिरहेको मार्केट 12 बजेसम्म लगभग 80-79 पोइन्टले मार्केट बढिसकेको थियो। यतिसम्म मार्केट बढ्दा पनि भोल्युम हाम्रो धेरै आएको थिएन र तल्लो लेभलमा बायरहरूले किन्न पाएका थिएनन्। मार्केट एकदम स्टिपली बढेर गएको थियो, सर्ट टाइममा धेरै बढिसकेको थियो। मार्केट बायरहरू इन्ट्री गर्न पाएनन् र इन्ट्री गर्न नपाउँदा एउटा मार्केटमा स्ट्रेन्थ भन्ने भएन र अप्पर प्राइसमा आएर सेलिङ प्रेसर हाबी भएर फेरि मार्केट घटेर नेगेटिभसम्म पुगिसकेको थियो र ओभरअलमा मार्केटले 3 अङ्कको मार्केट 3 अङ्कले बढेर गयो र आज 98 कम्पनीहरूले नाफा कमाए, 142 कम्पनीले घाटा गरे र 4वटा कम्पनी जस्ताको तस्तै रहेका छन्। टप गेनर्समा हेर्नुपर्दा एलइसी, एचएचएल, एमएसएचएल जस्ता कम्पनी छन् भने टप लुजर्समा केआरबिएल, एसएलबिबिएल जस्ता कम्पनीहरू परेका छन्। टप टर्नओभरमा सिजिएच, एनएफएस, एचएलएल, अपी, एचपिसी परेका छन् र टोटल टर्नओभर भने हाम्रो 13 अर्ब 72 करोडको मात्रै देखिन्छ। फेरि ब्याक जाउँ हामी चार्टतर्फ। आजको क्यान्डलले चाहिँ डोजी क्यान्डल बनेको छ र यसले मार्केटमा एउटा कन्फ्युजन रहेको र आगामी दिनहरूमा बायर साइडले पनि जित्न सक्ने र वा सेलर साइडले पनि जित्न सक्ने सम्भावना रहेको देखाउँछ। यसले गर्दा चाहिँ हामीलाई अबको क्लियर कट स्ट्राटेजी चाहिँ के देखिन्छ भने यो हाम्रो आजको डोजी क्यान्डलको हाई जुन 2860 छ, 2860ले ब्रेक गर्यो भने मार्केटमा ढुक्क भएर कन्फिडेन्सका साथ इन्ट्री गर्न सक्छौँ र यदि लो हाम्रो 2761 छ, लोभन्दा तल मार्केट आउँछ भनेपछि हामीले चाहिँ मार्केटमा अझ पनि सानो अझै मार्केट गिरेर जान सक्ने र 2630सम्ममा मार्केट जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र भोल्युम हेर्नु पर्दाखेरि भोल्युम निकै घटिसकेको छ। यो चाहिँ मार्केट घट्दै गर्दाखेरि भोल्युम घट्छ भने यो चाहिँ नेगेटिभ कुरा हो, यो पोजिटिभ कुरा हो र भोल्युम ड्राई आउट भइसकेको छ। यो रेन्जमा कारोबार गर्ने मानिस घटिसकेका छन्, सेलरले राजी खुसी बेच्न मानिरहेका छैनन् र बायरले अझै पनि वेट गरिरहेको छन् भन्ने बुझिन्छ। र हामी इन्डिकेटरहरू हेर्छौँ भनेपछि एमएसिडीमा लगातार अझै पनि सेलिङ प्रेसर नै देखाइरहेको छ र आरएसआईले हाम्रो मार्केटमा एउटा सेल चाहिँ रोकिएको छ, एउटा बाइङ मोमेन्टम अलिकति इन्ट्री गर्न लागेको जस्तो आरएसआईले देखाएको छ। आरएसआई अझै अगाडि बढेर जान्छ भनेपछि हामी चाहिँ नेप्सेमा पोजिटिभ हुन सक्छौँ, हामी बुलिस नै रहन सक्छौँ। र एकुमुलेसन डिस्ट्रिब्युसनले मार्केट लगातार अझै डिस्ट्रिब्युसनकै फेजमा छ भन्ने देखिन्छ। यो तिनवटाले एकुमुलेसन डिस्ट्रिब्युसन बढ्न लाग्यो, आरएसआई पनि अझ बढ्यो र एमएसिडीमा पनि यो रेड हिस्टोग्राम घट्न लाग्यो भनेपछि हामी मार्केटमा पोजिटिभ र इन्ट्री गर्नेतिर सोच्न सक्छौँ। र अर्को हामी आवरली चार्टमा हामी सुपर ट्रेन्ड लगाएर हेरौँ। आवरली चार्टमा सुपर ट्रेन्ड लगाउँछौँ भनेपछि हाम्रो 25 अगस्तको दिनमा सेल सिग्नल आएको, अहिलेसम्म बाई सिग्नल आएको छैन। र यदि सुपर ट्रेन्डले डेली आवरली चार्टमा बाई सिग्नल दियो भनेपछि पनि हामी मार्केटमा इन्ट्री गर्न र वा बुलिस हुन सक्छौँ। त्यसपछि डेली चार्टमा हेर्नु पर्दाखेरि हामीले चाहिँ माथि हजुरहरूले अहिलेसम्म बेच्नु भएको छैन भनेपछि माथिल्लो पोइन्टमा बेचेर बस्नुभएकाहरूले अब चाहिँ इन्ट्रीको लागि बिस्तारै हेर्दै गर्न सक्नुहुन्छ र अहिलेसम्म बेच्नु भएको छैन भने अहिले बेच्ने टाइम चाहिँ होइन भनेर म फेरि पनि भन्न चाहन्छु। मार्केट घटिसकेको छ, बढ्ने तर्खर देखाइरहेको छ, यस्तो बेला हामीले बेचेर निस्किनु चाहिँ हुँदैन। बुल मार्केटमा घाटा खाएर बेच्न चाहिँ हुँदै हुन्न सेयर, हामीले आफ्नो सम्पत्तिलाई बचाएर राख्न सक्नुपर्छ। र अब चाहिँ नि हामी हजुरले हाम्रो हिजोको भिडियोमा कमेन्ट गर्नुभएको कमेन्टहरूको स्टक्स चाहिँ हेर्नेछौँ र हजुरहरूले आफ्नो स्टक्सहरूको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ भनेपछि कृपया कमेन्ट गरिदिनु होला। पहिला एएचएल भन्नुभएको छ, एएचएलमा हेरौँ।
हाम्रो एएचएलमा चाहिँ के देखिन्छ भने हामीले पहिला कुरा गरे जस्तै नै एएचएलमा अझै पनि यो साइडवेजकै प्याटर्न देखाइरहेको छ र एएचएलमा हामीले माथिल्लो लेभलमा किनेर बस्नु भएको थियो भनेपछि अब मार्केट घटेर जान चाहिँ अलिक गाह्रै छ एएचएललाई र यो साइडवेज प्याटर्नलाई ब्रेकआउट दियो भने राम्रै स्विङ देख्न सक्छौँ हामीले। हजुरले अब चाहिँ होल्ड नै गरेर राख्दा वा माथि किन्नु भएको छ भने एभरेजिङ गर्न सक्नुहुन्छ वा किन्नु भएको छैन भने बाईको लागि हामीले यो साइडवेज प्याटर्नलाई माथिबाट ब्रेकआउट दियो, 730 भन्दा माथि बस्न सफल भयो, 730 भन्दा पनि हाम्रो यो 740 भन्दा मार्केट माथि बस्न सफल भयो भनेपछि हजुरले एएचएललाई कन्फिडेन्सका साथ इन्ट्री गर्न सक्नुहुन्छ। माथिल्लो लेभलमा बेच्नु भएको हो भने अब चाहिँ नि हजुरले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। र अरू हामी इन्डिकेटरहरू हेर्छौँ भने एमएसिडीमा बाई सिग्नल, एमएसिडीमा सेल सिग्नल पछि बाई सिग्नल आइसकेको चाहिँ छैन, तर एउटा हाम्रो सेलिङ मोमेन्टम चाहिँ लगातार घटिरहेको देखिरहेका छौँ। रेड क्यान्डल चाहिँ लगातार घटिरहेको छ, हाम्रो गाढा रेड क्यान्डल बन्न छोडिसकेको छ। मार्केटमा एउटा सेलिङ प्रेसर लगातार घटिरहेको छ भनेर एमएसिडीले देखाइरहेको छ। यो चाहिँ पोजिटिभ कुरै हो। र एएचएलको हामी एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छौँ भनेपछि एकुमुलेसन हुन स्टार्ट चाहिँ भएको छैन, डिस्ट्रिब्युसनकै क्रममा छ भन्ने देखिन्छ। यो एकुमुलेसन डिस्ट्रिब्युसनले यदि एकुमुलेसन देखाउँछ र माथितिर बढ्दै जान्छ भने फेरि पनि इन्ट्रीको लागि हेर्न सक्छौँ। यो चाहिँ नि अहिलेको दिनमा पोजिटिभ नै देखिन्छ, यहाँभन्दा तल घटेर जाने जस्तो चाहिँ देखिँदैन र बढ्न लाग्यो भने हजुरले फेरि पनि यसमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अर्को स्टक रहेको छ एसजिएचसी। एसजिएचसी पनि एउटा हाम्रो सपोर्टकै रेन्जमा छ। हजुरले माथिल्लो लेभलमा किन्नु भएको थियो भने अब मार्केट बढ्ने पोजिटिभ सिग्नल देखाउँछ भनेपछि यसमा एभरेजिङ गर्न सक्नुहुन्छ र किन्नु भएको छैन भने हाम्रो यो साइडवेजको प्याटर्न, हाम्रो पहिलाको पनि साइडवेजको प्याटर्न थियो, 442.45को लेभल क्रस गर्यो भने इन्ट्री गर्न सक्नुहुन्छ। यो एमएसिडीमा पनि यो एमएसिडीले पनि यदि यो रेड क्यान्डल घट्दै गर्छ भनेपछि हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अहिले बाईको लागि वेट नै गर्नुपर्ने देखिन्छ र सेलको लागि पनि हजुरले तल्लो तल्लो लेभल 400 भन्दा तल नआउँदासम्म अब नबेच्दै राम्रो। मार्केट चाहिँ नि सपोर्टको रेन्जमा छ र नेप्से पनि एउटा बढ्ने जस्तो देखिएको छ। हजुरले बाईको लागि अर्को आवरली चार्टमा सुपर ट्रेन्ड पनि लगाएर हेर्न सक्नुहुन्छ। आवरली चार्टमा सुपर ट्रेन्ड लाउनु छ भने सेल सिग्नल हाम्रो यो चाहिँ हाम्रो अगस्त 18 को दिनमा सेल सिग्नल आएको रहेछ, अगस्त 18 19 को दिनमा। र अब सुपर ट्रेन्डले आवरली चार्टमा पनि सेल सिग्नल दिन्छ, बाई सिग्नल दिन्छ भने चाहिँ फेरि इन्ट्री गर्न सक्नुहुन्छ। अब यत्रो घटिसकेको माथि किन्नु भएको थियो भनेपछि सेल चाहिँ नगर्नु होला, होल्ड गर्दै राम्रो देखिन्छ। अर्को भन्नुभएको छ जोशी। जोशी डेली चार्ट। जोशी पनि हाम्रो डेली चार्टमा सुपर ट्रेन्डले एउटा चाहिँ सुपर ट्रेन्डको पनि सपोर्ट छ र डेली चार्टमा हामी हेर्छौँ भने यो चाहिँ मार्केट यहाँनिर पनि एउटा राम्रो सपोर्ट देखिन्छ जोशीमा र जोशी पनि माथिल्लो लेभलमा बेच्नु भएको छ भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। बेच्नु भएको छैन भने यो पनि सपोर्टकै जोनमा छ, मार्केट यहाँबाट फर्केर जान सक्ने सम्भावना पनि रहेको छ। होल्ड गर्नुहोला र धेरै लस छ भने एभरेजिङतर्फ पनि जान सक्नुहुन्छ। र एमएसिडी हेर्छौँ भने एमएसिडीमा चाहिँ सेल सिग्नल देखाइसकेको छ। सेल सिग्नल अस्तिको दिनमा, हिजोको दिनमा सेल सिग्नल थियो एउटा र यसमा चाहिँ हजुरले यो सेल सिग्नल पनि रेड क्यान्डल घट्न लाग्यो भनेपछि हजुरले पोजिटिभ भएर यसमा रिइन्ट्रीको लागि वा एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि अलिकति डिस्ट्रिब्युसन हुन चाहिँ रोकिएको जस्तो देखिन्छ। मार्केट यो पहिलाको लोभन्दा अलिकति माथि छ, मतलब यो चाहिँ पहिलाको डिस्ट्रिब्युसन अलिक कम डिस्ट्रिब्युसन भएको यसमा देखिन्छ। जोशी हजुरले छ भने होल्ड नै गर्दा देखिन्छ, छैन भने बाईको लागि यो हाम्रो यो साइडवेज प्याटर्नलाई यहाँभन्दा माथि मार्केट जान्छ भनेपछि वा रिभर्सल सिग्नल देखाउँछ भनेपछि रिइन्ट्री वा एभरेजिङ गर्न सक्नुहुन्छ। अर्को स्टक रहेको छ एचआरएल। एचआरएल पनि हेरौँ। एचआरएलमा पनि हाम्रो सुपर ट्रेन्डको सपोर्ट छ। सुपर ट्रेन्डबाट सपोर्ट लगेर मार्केट चाहिँ अलिकति बढेको जस्तो देखिन्छ। यसमा पनि डोजी टाइपको क्यान्डल बनेको छ। यसमा माथिल्लो लेभलमा बेच्नु भएको छ भनेपछि इन्ट्रीको लागि हाम्रो आजको डोजीको क्यान्डलभन्दा हाई भयो भने इन्ट्री गर्न सक्नुहुन्छ वा हजुरले किन्नु भएको थिएन माथि हजुरले बेच्नु भएको छैन, माथि नै किन्नु भएको थियो भनेपछि एभरेजिङको लागि पनि हेर्न सक्नुहुन्छ। एमएसिडीमा पनि बाई सिग्नल आइसकेको छैन। एभरेज हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि अझै पनि डिस्ट्रिब्युसन नै देखिन्छ। बेच्नु भएको छैन भने होल्ड नै गर्दा ठिक देखिन्छ यसमा पनि। त्यसपछि अर्को स्टक एसजेसिएल, एसजेएलआइसी, एसजेसिएल पनि हाम्रो डेली चार्टमा सुपर ट्रेन्डको सपोर्ट देखिन्छ। यो सुपर ट्रेन्डलाई ब्रेकआउट नगर्दासम्म हजुरले अझै पनि यसमा पोजिटिभ नै हुँदा राम्रो देखिन्छ। हाम्रो सेल सिग्नल आएको चाहिँ नि हाम्रो अगस्त 15, अगस्त 21मै सेल सिग्नल आएको छ। अब मार्केट धेरै घटिसकेको छ, सपोर्टको रेन्जमा छ। सपोर्टमा हजुरले मार्केट पनि पोजिटिभ हुने जस्तो देखिएको छ। यदि मार्केटले हाम्रो चाहिँ नि अबको त्यो नेप्सेले हाम्रो आजको क्यान्डलभन्दा तल नदिँदासम्म हामीले चाहिँ सबै स्टकहरू होल्ड गर्दै राम्रो देखिन्छ। र यो रेन्जमा एउटा सपोर्ट पनि छ, सुपर ट्रेन्डको पनि सपोर्ट देखिन्छ। यसमा चाहिँ हजुरले अब होल्ड नै गर्दा राम्रो देखिन्छ। लस छ भनेपछि मार्केट बढ्न लाग्दा एभरेजिङ गर्न सक्नुहुन्छ। त्यसपछि अर्को स्टक रहेको छ एसजेसिएल, एसजेएलआइसी, एसजेएलआइसी Suryajyoti life insurance. Suryajyoti life इन्सुरेन्समा हामी सुपर ट्रेन्डलाई आवरली चार्टमा हेरौँ। आवरली चार्टमा हाम्रो हजुरले आवरली चार्टमा सुपर ट्रेन्डले सेल सिग्नल दिएपछि यसमा पनि इन्ट्री गर्न सकिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसन अलिकति डिस्ट्रिब्युसन रोकिएला जस्तो चाहिँ देखिएको छ, तर ओभरअल चाहिँ डिस्ट्रिब्युसन नै देखिन्छ। हाम्रो एमएसिडीमा पनि हाम्रो रेड क्यान्डलहरू बन्न बिस्तारै घटिरहेका छन्। रेड क्यान्डल त्यति सेलिङ प्रेसर अब चाहिँ छैन जस्तो देखिन्छ। यसमा चाहिँ सुपर ट्रेन्डलाई हामीले डेली चार्टमा पनि हामीले माथि नै बेच्नु भएको छ भने रिइन्ट्रीको लागि यहाँनिर एउटा राम्रो सपोर्ट छ यहाँनिर। र यदि मार्केटले हाम्रो आवरली चार्टमा सुपर ट्रेन्डबाट बाई सिग्नल आउँछ भनेपछि हजुरले एभरेजिङ गर्न सक्नुहुन्छ। यदि धेरै लसमा हुनुहुन्छ भने वा किन्नु भएको छैन, किन्ने सोचमा हुनुहुन्छ भने इन्ट्री पनि गर्न सक्नुहुन्छ। त्यसपछि अर्को स्टक एमइएन भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ। एमइएनमा पनि हाम्रो आवरली चार्टमा हेर्नु पर्दाखेरि बाई सिग्नल आइसकेको छैन। हाम्रो सेल सिग्नल अगस्त 21 को दिनमा सेल सिग्नल थियो। र एमइएनमा हाम्रो सपोर्ट हेर्दाखेरि यहाँ राम्रो सपोर्ट छ र त्यसपछिको सेकेन्ड सपोर्ट भने यहाँनिर देखिन्छ। सेकेन्ड सपोर्ट 633मा छ र त्यहाँभन्दा माथि अहिले बाइङ जोनमा छिरिसकेको छ। यसमा हजुरले बेच्नु भएको छैन भने मार्केट यति धेरै घटिसकेको छ, बुल मार्केटमा घाटा खाएर मार्केटबाट निस्किँदा राम्रो देखिँदैन। र बेच्नको लागि हजुरले आजको क्यान्डलभन्दा माथि यदि भोलि पर्सिको दिनमा आजको क्यान्डलभन्दा माथि क्लोजिङ दिन्छ भनेपछि किन्न सक्नुहुन्छ वा एमएसिडी र हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसनबाट पनि एउटा पोजिटिभ सिग्नल देखिन्छ भनेपछि हजुरले रिइन्ट्री गर्ने वा एभरेजिङ गर्ने हो त्यस बेला हेर्न सक्नुहुन्छ। अर्को स्टक अप्पर र सर्वोत्तम कमेन्ट गर्नुभएको छ। अप्परमा हेर्नु पर्दाखेरि अप्पर तामाकोसी पनि एउटा सपोर्टको रेन्ज नजिकै नजिकै पुगेको छ। सपोर्टको जोन यहाँनिर छ र सपोर्टको नजिकै आउँदै गर्दाखेरि हजुरले बेचिसक्नु भएको छ, प्रोफिट माथि नै बेचिसक्नु भएको छ भने यदि रिइन्ट्रीको लागि यो जोनमा आएर रिभर्सल सिग्नल दिन्छ भने इन्ट्री गर्न सक्नुहुन्छ वा बेच्नु भएको छैन भने आजको क्यान्डलले पनि एउटा मार्केट अलिकति बढेर जान सक्ने सम्भावना जस्तो देखिएको छ। मार्केटले चाहिँ बढ्न खोजेको र बढ्न नसकेको भोल्युमको कारणले बढ्न नसकेको देखिन्छ। मार्केट घट्दै गर्दा भोल्युम आएको छैन। यो चाहिँ आगामी दिनमा सपोर्टको जोनबाट फर्केर जान सक्ने सम्भावना धेरै भएको कारणले यो सपोर्टको जोनसम्म कुरेर बस्नुहोस्। यदि धेरै लसमा हुनुहुन्छ, टुप्पोमा किन्नु भएको छ भने यो सपोर्टको जोनमा आएर एभरेजिङ चाहिँ गर्न सक्नुहुन्छ। यो एमएसिडीबाट पनि हजुरले यदि बाई सिग्नल वा यो रेड क्यान्डल घट्न लाग्छ भने रिइन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र एकुमुलेसन डिस्ट्रिब्युसनमा अझै पनि डिस्ट्रिब्युसन देखिएको छ, बाइङको लागि अझ पनि वेट गर्नुपर्ने देखिन्छ। र सेलिङको चाहिँ माथि नै बेच्दा राम्रो थियो, अहिले चाहिँ बेच्नु भएको छैन भने हजुरले एभरेजिङको लागि जान सक्नुहुन्छ। हस् त साथीहरू, आजको लागि हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्स यति नै थियो। प्रोफाइल पनि रहेछ, प्रोफाइल पनि एकचोटि हेरिहालौँ।
पिआरओएफएल हेर्नुपर्दा यो पिआरओएफएल पनि राम्रो सपोर्टको जोनमा छ। सपोर्टको जोनमा प्राय स्टकहरू सपोर्टको जोनमा छिरिसकेका छन् र बाइङ इन्ट्री यो भए पनि एउटा बाई सिग्नल दिन लागेको जस्तो देखिन्छ। यो सपोर्टको जोनमा छ र बाइङ अपर्च्युनिटी चाहिँ हजुरले आगामी दिनहरूमा हेर्न सक्नुहुन्छ। भोल्युम निकै घटिसकेको छ। आजको क्यान्डल यो डोजी क्यान्डलले मार्केट रिभर्स हुन सक्ने सम्भावना पनि देखाउँछ। आजको डोजी क्यान्डलभन्दा माथि नै भोलिको दिनमा बस्छ भनेपछि यसमा रिइन्ट्री गर्न सक्नुहुन्छ। अहिलेसम्म बेच्नु भएको छैन र होल्ड गरेर राख्नु भएको छ, बेच्नको लागि हेर्नु भएको छ भनेपछि हजुरले सपोर्टको जोनमा आइसक्दा अब चाहिँ नबेच्नु होला, होल्ड गरेकै राम्रो देखिन्छ। र बेच्ने भनेको माथिल्लो मार्केट बढिरहेको बेला हो, अहिले चाहिँ नबेच्नु होला। र एमएसिडीबाट पनि हाम्रो सेल अहिले चाहिँ सेलिङ प्रेसर नै देखिन्छ, एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि डिस्ट्रिब्युसन नै देखिन्छ। यदि मार्केटले अलिकति पोजिटिभ सिग्नल देखाउँछ भनेपछि रिइन्ट्री वा एभरेजिङको लागि यसमा पनि हेर्न सक्नुहुन्छ। बेचेर जाने बेला अहिले छैन। हस् साथीहरू, हजुरहरूले कमेन्ट गर्नुभएको स्टक यति नै हो र हजुरहरूले आफूसँग भएको स्टक्स अझै पनि कमेन्ट गर्दै जानुहोला, हामी हजुरहरूको स्टक्सको बारेमा कुरा गर्दै जाउँला। हस् साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। Happy investing, happy trading, thank you.